सरकारले गर्न लागेको यो बिलिउ बस तातन झारो 30 रुपियाँ पैसाको त्यो गाडी भाडामा कसले कुरेर भयो भने 30वटा गाडीले कतिलाई सेवा दिन्छ? सेवा लिने कतिखेर खाँचो पर्दा सेवा लिने हो नि त। गोजीमा पैसा पनि नभएको अपरिहार्य उतिखेरै जान परेको बेला पाउने पो सेवा हो त। गोजीमा पैसा टन्नै भएर गाडीको होइन निलो बसलाई भाडा नतिरेर, होइन निलो बसलाई भाडा नतिरेर हरेमकै किनेर खाइदिन्छ हो।
हो
निलो बसको भाडाले हरेमकै आयो नि त।
आयो।
ल ठिक छ, हरेमकै एउटा बिक्री भयो, त्यसलाई पोजिटिभ ल्याउँला, तर क्षमता भए भए उसले दुईवटा हरेमकै किनेर खाइदिने भयो भने नखाए नि चल्ने ठाउँमा त खर्च गर्ने भयो उताको पैसाले। राज्यलाई बोझ, जनतालाई आवश्यक परेको दिन पुग्दैन। जस्तो हस्पिटलको लागि अहिलेका हाम्रो त धेरैवटा जिल्ला छन्, जिल्लामा हस्पिटलहरू सबै गाउँ गाउँमा छैनन्, हरेक गाउँ गाउँमा बाटोको एक्सेस छ। ती गाउँबाट ओपिडीका बिरामीहरूलाई हस्पिटलसम्म ल्याउने र हस्पिटलसम्म लाने गरेर गाडी खोजेर राखिदेऊ न, त्यो फ्रीमा गर न। बिरामी भएका बेला हस्पिटलसम्म जाने बेला बिरामी लिएर जाँदाखेरि भाडा लाग्दैन है हामीलाई। बिरामी नभएको मान्छे छ भने लाग्यो, घोप्टो परेर गाडी चढ्छ भने चढोस्, होइन
तर एक किसिमले हस्पिटलमा पनि उसको पैसा सकिया हुन्छ होइन, त्यो राहतको कुरा पनि हो।
भयो किन सकिया हुन्छ, त्यो राहतको कुरा हुन्छ। त्यस्ता कुरा गर न। यो काठमाडौँ भ्यालीमा 18वटा गाडी चलाएर कुन रुटमा कतिखेर कति बेला कुन चाहिँ भाडा नपर्ने गाडी आउँछ कसले कुर्ने?
कसले
उसले त गोजीमा पैसा बोकेर जाने आउने खर्च लिएर निस्किसकेका मान्छेलाई चढिदिन्छ, नत्र त ऊ कुर्दैन भने त्यस्ता ठाउँमा किन हाल्ने यस्ता बेफाके होइन?
तर
त्यो तातो न भुत्लाका के कुरा, कस्तो बुद्धि आएको त्यो बाँदरे बुद्धि तिमीहरूलाई कहाँ कसले सिकाइदियो होइन?
अब यो प्रतिपक्षहरूले यसरी पनि हेरे क्या दाइ, अब यसलाई कसरी हेरे भने तपाईँको निलो बस रोडमा सार्वजनिक ठाउँमा त्यो पनि फ्री सुविधामा चलाइदिँदाखेरि कतै पार्टीको होइन यो विज्ञापन गर्न हिँडे जस्तो त्यसरी पनि लिएका छन् होइन।
एक हो होइन, गरेकै त्यही हो।
अब त्यसको
उनीहरूले पार्टीको लागि त्यो स्टन्टको काम गर्ने होइन के, सरकारलाई जनताले मूल्याङ्कन आफै गरिहाल्छ नि।
त्यो एउटा आर्थिक दुरुपयोग पनि देखिने भयो
सुन्नु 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 न, जनताले मूल्याङ्कन सोझ मूल्याङ्कन गर्छ। अझै पनि यिनीहरूलाई बुद्धि आउँदैन रे, अक्सफोर्डमा पढेर आएको भने होइन, त्यो गोल्डन वागले अझै बुद्धि छैन रे, त्यसको बुद्धि कहाँ गऱ्यो अक्सफोर्डमा पढे बुद्धि?
भनेपछि आज एउटा अर्थविज्ञले एउटा टिप्पणी गर्नुपर्ने, खबरदारी दिनुपर्ने अवस्था आयो होइन।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, त्यो बुद्धि सुन्नु, त्यो अक्सफोर्डमा पढे बुद्धिको बुद्धि के? पार्टीको रवि लामिछानेलाई रास्वपा सिद्ध्याउनका लागि शेरचन्द ओली एन्ड कम्पनीले तत्कालीन अवस्थामा एमाले काङ्ग्रेसले विशेष गरी गोल घरमा लिएर गएर थन्काइदिए होइन भने थन्काएर के घाटा भयो? रवि लामिछानेले त अहिले त गएर गोडा ढोग्नुपर्छ हेर्नुहोस् ओलीलाई गएर गगन थापालाई, गगन थापा र ओलीलाई मेरो दाता भनेर उसले नमान्ने हो भने रवि लामिछाने के गुण भएको मान्छे हो? यी दुइटाले लिएर गएर त्यसरी नपेलिदिएको थियो भने 40 लाख हस्ताक्षर हुन्थ्यो, तिनले पेलेर नजागे भए 52 लाख भोट आउँथ्यो भने पछाडि दाता त यिनै हुन्, यिनलाई स्वीकार्नु पर्यो, त्यो स्वीकार्नु पर्यो। एक जनता जनार्दन भनेको मूल्याङ्कन कसरी गर्दो रहेछ भने रवि लामिछानेले घर घरमा लिएर गएर अप्ठ्यारा साँगुरा जम्मैका परिवारमा गएर दिनौँ चिलो घसेर आएको होइन नि त भोट। तिनले गरेको अत्याचार देखे पछाडि यिनलाई चाहिँ एकचोटि ठेल लगाइदिन्छु, कति पेल्या त्यसलाई, ल त्यसैलाई भोट हालिदिने हामी, ल जा त्यही रविलाई हालिदिने भोट भनेर जनताले भोट हाले भने पछाडि किन चाहियो तिमीहरूलाई निलो कि बस, ब्लु बस किन चाहियो?
भन्ने गरे आफ्नो नीतिले।
बाँदरका हाता निलो नरिवल, 50 सालको उखान।
अब बोधराज सर, अब यो
सुन्नुहोस्, अब यहाँ म भन्दै जान्छु अलिकति, अझै छोडिदिनुहोस्।
अब जो अर्को
त्यो यो गलत होइन, सुन्नु यो गलत। अर्को भूराजनैतिक उसमा विज्ञहरूसँग बसेर छलफल गराएर पब्लिक फिडब्याकहरू लिएर त्यसलाई छुट्टै किसिमले एनालाइसिस गरेर सो अनुसार डिसिजन लिइदिँदा आम जनताको आशयपूर्ण निर्णयहरू आउँदाखेरि त वाह भयो भन्छन् नि होइन। मलाई ओलीको भोट कम, बालेनको भोट बढी गन्दाखेरि अङ्क देख्दाखेरि मभन्दा ब्रुक ब्रुक हुने मान्छे कोही थियो होला अर्को? कि बालेन कि बुढी थिए कि म थिएँ त्यति खुसी हुने त्यति बेला?
त्यति बेला
हो कि भन्नु न, त्यो त्यति खुसी भएको मान्छे हो नि त म, होइन। मलाई गगन थापा हार्दै गर्दाखेरि अमरेश मणि सदनलाई चाहिने मान्छे भन्थेँ म, र गगन थापा हार्दै गर्दाखेरि पनि मलाई साह्रै खल्लो लागेको थियो।
हिजो वर्ल्ड कप हेर्दाखेरि होइन ब्राजिलको सपना बसिया नेपालीलाई त्यसलाई त नर्वेले जित्दै गर्दाखेरि त कस्तो मना चिसो खल्लो भयो नि त। आखिर त हार जितको कुनै महत्त्व त छैन नेपालीलाई, हिसाब त छैन, तर उसको भावना हो नि त। भावना मान्छेको त्यो हो, त्यसलाई हामीले सपोर्ट गर्नु पर्थ्यो, त्यो थियो। त्यसकारण यसरी यत्रो द्वन्द्वले आएकामा
त्यसकारण हिजोका दिनमा हामीले जुन आशा राखेका थियौँ त्यो आशा गलतमा परिणत
त्यो गलत भयो, गलत भयो, त्यो गर्नु पर्दैन, त्यो एक। अनि अर्को बजेट मार्फत सम्बोधन गरिनुपर्छ। सुशासनको नारा लाउने मान्छेले सुशासनका निम्ति के के चाहिन्छ त्यसको तयारी गर्नुपर्छ। अर्थात् कर्मचारीलाई यताउति चाहिन्छ त्यो गर्नु होइन।
काम गर्दै परिणाम देखाउँदै गर्नुपर्ने थियो।
काम त बोल्ने, हामी बोल्दैनौँ गरेर देखाउँछौँ भनेर लागि परेका छन्।
काम हजुर
त्यो एउटा सकारात्मक पक्ष छ सरकारको।
हजुर
प्रधानमन्त्रीको पदमा कार्यकारी भूमिकालाई नै महत्त्व दिएर बसिया छ। यद्यपि नेतृत्वको पनि भूमिका गर्नुपर्छ है भन्ने कुरो हो, त्यो कमी भयो है बालेनलाई भन्ने कुरो हो। हामीले बालेनको नेतृत्वदायी भूमिकामा कमजोरी हुँदै गयो है, अब हुँदैन। केही समयलाई ठिक थियो, अब हुँदैन। केही लागेन आफूलाई त्यस्तो लाग्छ भनेदेखि एक दुई महिना भने नि देखा पर्नु पऱ्यो, गतिविधि हुनु पऱ्यो, भेटघाटहरू हुनु पऱ्यो है। जनताले कहिलेकाहीँ यसो बोले, अस्तिको त्यति चार शब्द बोलिदिँदाखेरि पनि रास्वपामा घन्टीमा भोट हाल्ने मान्छेलाई त आहा बालनले बोलेन बोले भनेर भनेको थियो होइन। बोल्दाखेरि त चित्त बुझ्ने गरी तिनलाई त चित्त बुझ्यो नि, एमालेलाई चित्त बुझेन, बदरालाई चित्त बुझेन, काङ्ग्रेसलाई चित्त बुझेन, गगनलाई मन परेन ल जा। तर घन्टीमा भोट हाल्ने त मन पऱ्यो नि त बालनले बोले, त्यसलाई त शान्ति आयो त। देऊ क्या देऊ, शान्ति देऊ, बोल्दिया भएर हुन्छ शान्ति।
है ठिक छ। यो आजको मेन अलिकति मेन मुद्दामा जाउँ, मेन विषयवस्तु अलिकति छन्, चर्चित विषयवस्तु छन्, जस्तो 14औं दलाई लामाको नेपालमा भव्य तव्य रूपमा जन्मोत्सव मनाइँदै थियो रे स्वयम्भूतिर भन्ने कुराहरू पनि आयो है। यो किन यत्रा वर्षसम्म यतिका दशकपछि नेपालमा किन जन्मोत्सव मनाउँदैछ, त्यो पनि सरकारको समर्थनमा भन्ने कुराहरू एकतिर आएको छ।
यस्तो सरकारको
हेर्नुहोस् है, पाउनुहोस् है, यसैमा जोड्दैछु। यता चाहिँ श्रीपाद ज्ञानेन्द्र महाराज धीराज शाहको पनि 23 गते जन्मोत्सव परिहालेछ, एक 80औं जन्मोत्सव। अब यो अलिकति कस्तो भयो भने यता चाहिँ राष्ट्रको एउटा धरोहरको रूपमा हिजोका एउटा चाहिँ उसका रूपमा हेरियो, अर्को चाहिँ धार्मिक कोणबाट हेर्दा त्यही मित्र राष्ट्र भारतमा आश्रय लिएर बसेका ती 14औं दलाई लामा खुद दलाई लामाकै प्रशंसामा हिजो गरेको त्यो कुरा, यो दुईटा कुरालाई खास खेलेर अथवा जोडेर हेर्दाखेरि कसरी हेर्नुहुन्छ?
एउटा कुरो एउटा कुरो तपाईँलाई के छ भने त्यो दलाई लामाको केसमा औपचारिक रूपमा यो देशभित्र हुन्छ भने यो भू राजनीतिक चलखेल र देशको असंलग्न परराष्ट्र नीतिभन्दा विरुद्धको कुरो हो।
कला सङ्केत भनौँ
यसलाई भनिन्छ राष्ट्रघाती कदम।
यो चाहिँ।
हेर्नुहोस् है, यद्यपि दलाई लामाको यहाँ बस्ने लामा समुदायहरूले जन्मोत्सव मनाउँछन्, त्यसको त्यो मानेमा हामीलाई कुनै पनि कुनै देशले के भन्छ मतलब छैन। यहाँ भएको जनताले उसले आस्थाले के मान्छ, हामी कहाँ त हामी एक त शब्द धर्मनिरपेक्ष भनेका छौँ होइन, हामी धार्मिक सहिष्णुता भएका देशका मान्छे। हिजैदेखि हामी मुस्लिम, बुद्धिस्ट होइन, ओमकार समुदाय अन्तर्गत नै हामीहरूका धेरैवटा हिन्दू भन्दाखेरि कुन खाले हिन्दू भन्ने खाले गरिबसेका हामी होइन। हिन्दू हो कि सनातनी हो, प्रकृति पूजक हो कि होइन, तपाईँको जेसको बुद्धलाई नि ढोग्ने, हाम्रो त चर्चभित्र छिराइदिएर जेससको मूर्ति देख्यो भने यी त भगवान् हुन्, इसाईका भगवान् भने पछाडि नेपालीले त पूजा गर्न थाल्छ, ढोग्न थालिहाल्छ नि है। जिससलाई त ढोग्छ उसले होइन, हात धुपद्वार छ अथवा सिन्दुर केसरी छ भने चढाइदिनु परिहाल्ला होइन। तर उनीहरूको त त्यो कल्चर छैन।
छैन।
तर हामी कहाँ त तपाईँको सबैले एउटाले अर्कोलाई हामी जय मसी भन्दै नै हिँड्ने हो, माघीमा जय भन्दै नै हिँड्ने हो, उँभौली पनि भन्ने हो।
भनेपछि नेपालीहरूको धार्मिक सद्भाव छ एक अर्कामा, होइन?
सुन्नुहोस् न, सद्भाव छ, धार्मिक सद्भावका रूपमा कसैले मान्दै आएर मान्छ भने त्यसमा हामीलाई कुनै ठुलो कुरो भएन, किनभने उनलाई धार्मिक गुरुकै रूपमा लिइन्छ दलाई लामालाई।
बुद्ध धर्मका त्यसमा। र तिब्बत पहिला पनि धार्मिक राज्य नै हो, अहिंसासँग नराख्ने, त्यही भएको हुनाले उसले आफ्नो अस्तित्व पनि गुमाउनु पर्यो होइन। त्यो युद्धको मात्रै ऊ थिएन नि त, नेपालले पनि जितेकै हो, चाइनाले पनि लुटेकै हो होइन, नेपालले पनि जितेकै हो तिब्बत होइन, अनि चाइनाले पनि लुटेकै हो, लुट्या नै भन्नु पऱ्यो नि त। भने पछाडि चाइनामा गाइदिएको देश हो सब तिब्बत, इतिहास त्यही भन्छ। अनि दलाई लामाको उपस्थिति यहाँ गराएर सरकारले नै गरौँ भने त्यो घोर आपत्तिजनक राष्ट्रघाती कदम, हाम्रो अन्तर्राष्ट्रिय असंलग्नता भन्ने कानुनको हाम्रो नीति, परराष्ट्र नीतिकै बरखिलाफ भयो होइन। कसैले गरौँ भने त्यसमा केही फरक परेन। अर्को कुरो रह्यो राजाको कुरो। राजाको कुरो जन्मोत्सव 83 भयो, ज्ञानेन्द्र राजालाई शुभकामना दिन्छु मैले।
अनि
सुन्नुहोस् न, 80औँ शुभ होइन जन्ममा प्रवेश होइन, 79 वर्ष पुरा भएर 80मा प्रवेश गरे हो।
79 पुरा भएर 80।
मैले दिने शुभकामना हो, दीर्घायु मैले दिनु पर्दैन, लिएरै आएका छन् होइन। दीर्घायु 80 काटेपछि दीर्घायु भइहाल्यो नि मान्छे होइन। नेपाली प्रवेशमा त्यसमाथि राजपरिवारमा त उनी बराबर धेरै बाजिँदा अर्को छैन जस्तो लाग्छ मलाई होइन। त्यसकारण उनी दीर्घायुको कामना हामीलाई होइन गरिराख्नै परेन, दीर्घायु नै लिएर आएका रहेछन्, हामीले दिनै परेन, भएकै मान्छेहरू छन् राजाको हकमा। एक उनी अब नागरिक भइसके पछाडि राजालाई जसले माया गर्छन् उनीहरूले राजाको जन्मोत्सव मनाउँछन्, यताउति गर्छन्, त्यो आपत्तिको कुरो नै रहेन। उनीहरूको आस्थाको आधार त्यो राज संस्थाप्रतिको उनीहरूको एउटा होइन आस्था राखेन हो, संस्था भने त आस्थाको हो भने पछाडि त्यो आस्था राख्नेहरूले गर्छन्, त्यसलाई नि काहीँ केही गर्नु पर्दैन। तर त्यसैलाई टप्पर टुया हुइया बनाएर राजा बलि लिएर आउँछु, नारायणटी खाली गर्ने, अब राजा आउँछन्, यस्ता पाङ्ग्रे कुरा गर्छन् भने त्यस्तालाई चाहिँ म त्यस्ताको बारेमा चाहिँ मलाई टिका टिप्पणी गर्नु छैन। हेर्नुहोस्, किनभने कि आफूले प्रयत्न गर्नु पर्यो कि अर्काले ल्याइदिन्छ भनेर आश गर्नु भएन, होइन भने छोडिदिनु पर्यो, चुप लाएर भन्ने हो। ल्याएको छ भनेदेखि जुन दिन ल्याउँछ त्यही दिन जानु हो कि सङ्घर्ष गरेर आफूले ल्याउनुपर्छ, होइन भने आफू नत्र अब आएन भएन भनेदेखि त्यो त चासो राख्ने कुरो होइन, छोडिदिनुहोस्।
छोरीको उहाँलाई आशा छैन होला होइन। तर यो अहिले अर्को त अर्को यसैमा जोडेँ, अहिले जस्तो सरकारले गणतन्त्रका खिलाफमा आउने होइन, गणतन्त्रवादीलाई गाली गर्ने, मानव राजतन्त्र राख्नुपर्छ, गणतन्त्र फाल्नुपर्छ, गणतन्त्रवादी मुर्दाबाद, यस्ता खालका नारा लगाउनेहरू केही राजनीतिक जोडिएका, के अरे धार्मिक सङ्गठनसँग जोडिएका राजावादीहरूलाई चाहिँ सरकारले ल्याएको नीतिले चाहिँ कतै कठोर सजाय हुने हो कि भन्ने छ
त्यो केही पनि हुँदैन, त्यो ल्याउनु पनि सक्दैन। त्यसको बारेमा अहिले टिका टिप्पणी गर्दै नगरौँ होइन, अब गर्मी ज्यादा भयो, बोल्न छोडौँ, यो विषयमा नबनाउँ, चाहिँदैन, म बोल्दिनँ कि त राजाको बारेमा र राजा माग्नेहरूका बारेमा म बोल्दै बोल्दिनँ।
होइन। त्यसमा पनि हेर्नु न, निर्मल निवासमा त झन्
मलाई अस्ति जेसुकै गर्नु भने त्यो चाहिएन कि मलाई, त्यो गफै नगर्ने के
राजाले निर्मल निवासै निषेध गर्ने भयो भन्ने कुरा पनि आएको छ राजावादीहरूलाई।
कसले मलाई यो गफ नगर्नुहोस् होइन। कसले के बोल्छ यो देशमा, मुन्न कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि, कसले के बोल्छ यो इतिहासमा 50 पटकदेखि लिएर गइसक्यो। जबसम्म कि त राजा लिएर आउँछु भन्ने मान्छे उसले राजा लिएर आएर देशलाई यसरी बनाउँछु भनेर एजेन्डा बोकेर उस जनताको माझमा जानु पर्यो। आवश्यक परे 24 गते दोहोऱ्याएर भने पनि राजा लिएर आएर सत्ता राख्नु पर्यो, त्यसलाई पनि म स्वागत गर्छु कि छ भने, होइन भने सम्झौता गरेर यिनैले आउनु पर्यो।
पर्यो क्षमता छ भने।
यो दुइटै हुँदैन। राजा आफैलाई मन छ भने म यो देशलाई यसरी शान्तिपूर्ण तरिकाले यो गर्छु भनेर उनले नेतृत्व लिएर आउनु पर्यो, त्यो दिन पनि म उनकै पछि लाग्छु।
तर दुर्गा प्रसाई धवल शमशेर अगाडि आए भन्छन् त दाइ।
नत्र सुन्नु नत्र यो राजा लिएर आउँछु, यहाँ गर्छु त्यहाँ गर्छु भनेर चार पैसा लिएर आएर भात खानेहरूका बारेमा मलाई क्वेसन नसोध्नुहोस्, त तिनीहरूको बारेमा मलाई बोल्नु छैन।
हो भनेपछि
मैले चिनेको छु, तिनले ल्याउँदैन ल्याउँदैनन्, ती बोल्नका निम्ति बोले हुन् होइन। हिजो त्यो राप्रपा भन्ने पार्टी पनि राजा चाहिन्छ भन्ने राजाप्रति आस्था भएको हुनाले यो पार्टीले राजा मान्छ अनि त्यसलाई भोट हाल्नुपर्छ भन्ने जनता छ भन्ने थाहा पाएर पार्टी खोलेर भोट माग्नेलाई त्यसलाई राजावादी भनेर त्यसको बारेमा कुरा गर्नुपर्छ, वाहियात कुरा हुन्। त्यस्ताको बारेमा म टिका टिप्पणी गर्दैन। म राजा आफैले नेतृत्व गरेर देश बनाउने खाकासहित आए पनि उनका पछि लाग्छु। राजालाई जस्तो दुर्गा प्रसाईको जस्तो राजा राख्छु म, तर म आफू प्रधानमन्त्री भएँ भने गरिबको ऋण मिनाया गर्छु, देश विकासलाई बाहिरबाट पैसा लिएर आएर 5% भन्दा कममा काम गर्ने पैसा दिन्छु र काम गर्ने बनाउँछु र देशको प्रगति गर्छु भन्यो नि, एउटा विचार त राख्यो नि, शुद्ध विचार राजाको, उनी नआउने यिनी नल्याउने, दुईटाको गफ सुनेर तपाईँले र मैले व्याख्या गर्नुपर्ने।
त्यही त।